हजुरलाई अगाडि देख्दाखेरि रुनु भएको अरे।
कति माया।
खुसी पो हुने भाइ।
बहिनी, गान्धी हेर्नुभयो? हेर्नु भएन?
हेऱ्यो हेऱ्यो।
ए हेऱ्यो। कस्तो लाग्यो? राम्रो। यो माया हो। बहिनी, हजुरलाई एकदमै एकदमै स्टार स्ट्रक हुनुभयो जस्तो छ।
अब
कति माया।
रहेछ नि त।
गोठी, एकचोटि पूजाजीलाई हेरिदिनु न, एकचोटि उहाँलाई हेरिदिनु त।
एकचोटि उहाँलाई हेरिदिनु न।
तिम्रो नि कोठी रहेछ, मेरो नि कोठी रहेछ।
हाँस्नु भयो। दिदी अलिकति साइड हट्नु न।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। दयाहाङ राईको सुपरहिट चलचित्र एकपटक हेर्नै पर्ने मन छुने कथा चलचित्र गाउँ आएको बाटो अब अमेरिकामा। अमेरिकाका अधिकांश राज्यहरूमा भव्यताको साथमा प्रदर्शन हुँदैछ चलचित्र गाउँ आएको बाटो। नवीन सुब्बाको निर्देशन, दयाहाङ राई, पशुपति राई, प्रसन्न राई लगायत कलाकारहरूको बेजोड अभिनय चलचित्र गाउँ आएको बाटो अवश्य हेर्नुहोला।
किन रुनु भएको हजुर?
उहाँले पूजालाई अगाडिबाट देखेर रोएको कि।
पूजाजीको यत्रो ठुलो फ्यान।
नरो ल नरो, अब नरो भने
पूजाजीलाई अगाडि देख्न पाएर दर्शकहरू आँखाबाट आँसु पनि यसरी झारिराख्नु भएको छ।
भयो अब।
आज के भन्नु, के भन्न मन छ हजुरलाई पूजाजीलाई भेटेर?
हुन्छ हुन्छ।
यता यता आउनु न।
झन् पूजाजीलाई भेट्दै यसरी टाढाबाट आउनु, झन् उहाँलाई नभेट्नु। आउनु आउनु पूजाजीलाई भेट्न।
पूजाजी तपाईँको एकदमै तपाईँको रोएर सम्हाल्न नसकिनु भयो, उहाँलाई सम्हाल्न गाह्रो पर्यो।
ठुलो फ्यान यहाँ एकदमै रोइराख्नु भएको।
उहाँ तपाईँको ठुलो फ्यानले आज हजुरलाई अगाडि देख्दाखेरि रुनु भएको अरे।
कति माया।
खुसी पो हुने भाइ।
बहिनी, बहिनी एकचोटि प्लिज यता हेरिदिनु न, किन रुनु भएको हजुर? पूजाजीलाई देखेर हो?
अनि खुसी हुने हो नि त।
अनि खुसी हुने हो नि त आफ्नो आइडललाई देख्दा त।
अनि
हेर्नु त एकचोटि पूजाजी हेरिराख्नु भएको छ, हेर्नु त एकचोटि, यसो हाँसिदिनु त हेरेर।
आमा
बिचरा।
अले
गान्धी हेर्नुभयो? हेर्नु भएन?
हेऱ्यो हेऱ्यो।
ए हेऱ्यो।
कस्तो लाग्यो त?
कस्तो लाग्यो? राम्रो। कस्तो रुँदै राम्रो। हजुर पूजाजी, यस्तो फ्यान्सहरू देख्दा चाहिँ हुन्छ नि, रुइराख्दा चाहिँ कसरी सम्हाल्नुहुन्छ?
पूजाजी
म पनि रुने भएर होला, म नि अलिकति मन कमलो छु नि त, अनि म नि रोइहाल्छु होइन।
पूजाजी पनि घरिघरि रुइराख्नुहुन्छ भनेर समाचारमा आइरहेको छ, फ्यान्सहरू पनि रुने भेटाउनु भयो आज।
होइन, हाम्रो मेरो फ्यान पनि त्यत्तिकै कमलो हुनुहुन्छ होइन, एकछिन रिसाउनुहुन्छ तर फेरि माया धेरै गर्नुहुन्छ, त्यही हो।
योपालि हुन्छ नि फिल्म चलाउन पूजाजी खासै रुनु भएन भनेर फ्यान्सहरू पनि रोइदिनु भयो क्या हो।
के अरे?
यो माया हो। बहिनी, हजुरलाई एकदमै एकदमै स्टार स्ट्रक हुनुभयो जस्तो छ।
अब
कति माया।
रहेछ नि त।
गोठी, एकचोटि पूजाजीलाई हेरिदिनु न, एकचोटि उहाँलाई हेरिदिनु त।
तिम्रो नि कोठी रहेछ, मेरो नि कोठी रहेछ।
हाँस्नु भयो।
बल्ल बल्ल हाँस्नु भयो अलिकति। अब भयो नरुनु। अब के भन्न मन छ पूजाजीलाई अगाडि भेटेर भन्नु त?
भनिदेऊ दामी कस्तो लाग्यो भनिदेऊ।
गान्धीको बारेमा के भन्नु मन छ?
बोल्नै सकिराख्नु भएको छैन।
के कस्तो लाग्यो त पूजाजीको कुन्साङजीको एक्सन कस्तो लाग्यो?
राम्रो लाग्यो?
पूजाजीको किक कस्तो लाग्यो? ल अब अरूसँग हामी
Thank you, thank you.
केबीको फ्यान भनेर।
कुन्साङ बम्जन।
हेलो हेलो हेलो, त्यो केबीको के अरे केबीको फ्यान क्लबको टी-सर्ट लाउनु भएको छ नि त, केबी फ्यान हो?
दुवैको फ्यान हो। म दुवैको फ्यान हो। पहिला पूजाको फ्यान थिएँ, अहिले अब उहाँको नयाँ फर्स्ट फिल्म हो नि त उहाँको, त्यही भएर उहाँको पनि फ्यान भइयो, दुवैजनाको फ्यान।
हजुर हजुर,
एकदमै फिल्म त एकदमै धेरै राम्रो छ है।
केबीको
अर्कोचोटि पनि हेर्छौँ हामी त।
अनि उहाँलाई पनि अब नयाँ नयाँ अब फर्स्ट टाइम होइन, सेकेन्ड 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 हुन्छ नि, म नमरे नि त हेर्नु पाऊँ भनेर।
हजुर, केबीको कुन छ भन्ने त कुन्साङ बमजन। यो टी-सर्टहरू चाहिँ तपाईँहरूले के उहाँको कहिलेदेखि फ्यानै भएर बनाउनु भएको कि के हो?
पहिलेदेखि फ्यान, अहिले अब पहिला पूजाको फ्यान थिएँ म चाहिँ होइन, अहिले चाहिँ उहाँको पनि फ्यान भएको भएर चाहिँ मैले चाहिँ उहाँको पनि टी-सर्ट लगाएको है, अहिले चाहिँ उहाँको पनि फ्यान भइयो।
फिल्म नयाँ फिल्म आयो नि होइन, हेरेको तर हेरे अनुसार सोचे अनुसार पुरा भयो।
अनि कस्तो लाग्यो त हजुरलाई फिल्म चाहिँ?
फिल्म हेरेको छैन, हेर्न
के छ तपाईँलाई एक्सपेक्टेसन हेर्न कस्तो होला?
ओ दिदी,
हजुरले हेर्नुभयो? हजुरलाई कस्तो लाग्यो?
एक्टिङ गर्नुभएको छ, दामी गर्नुभएको छ,
हजुर
फिल्मदेखि अझै मेहनत गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ। उहाँको नयाँ जस्तो पनि छैन।
वाउ, टी-सर्ट बनाउनु भएको छ होइन?
हामी सबै फ्यान हो नि त।
हजुर, मास्क खोल्नु मिल्छ? उहाँको फ्यान हो कहिलेदेखि? कस्तो लाग्यो त फिल्म उहाँको? कस्तो लाग्यो हजुरलाई मुभी? को मन पर्यो?
फ्यान बी।
केबी, कुन्साङ केबीको फ्यान हो? कस्तो लाग्यो त केबीको काम? हजुर, ओहो, यो टी-सर्टै बनाउनु भएको छ होइन, टी-सर्टै बनाएर लाउनु भएको छ। यो माहौल, यो सेलिब्रेट कसरी गर्नुहुन्छ? हेलो हेलो, कस्तो लाग्यो मुभी? राम्रो लाग्यो? म्याम, कस्तो लाग्यो मुभी? राम्रो लाग्यो? केबीको चाहिँ फ्यान हो तपाईँ? कुन्साङजीको फ्यान हो, टी-सर्ट कुन्साङजीकै लाउनु भएको छ बनाएर होइन हो? ए, देख्न सकिन्छ यो माहौल।
एकदम फिमेल फ्यान्सहरू बढी देखिरहेको छु मैले र यता कुन्साङजीलाई पनि धेरै नै छ उहाँ।
युवतीहरूले माला लगाइदिनलाई व्यस्त हुनुहुन्छ बाफ्रे, युवतीहरूको नै माया बढी पाइरहनु भएको छ कुन्साङजीले।
सबैले माला लगाइदिँदै हुनुहुन्छ होइन, र मक्ख पनि हुनुहुन्छ कुन्साङजी र
उहाँलाई सोधौँ न। मुभी कस्तो लाग्यो हजुरलाई?
एकदम खतरा दामी।
को मन पर्यो? कुन्साङजीको काम कस्तो लाग्यो? अनि त्यसपछि कहिलेदेखि मनपर्छ हजुरलाई कुन्साङजी?
मैले त्यस्तो हेरेको चाहिँ थिइनँ, आजदेखि मैले हेरेर मलाई मन परेको।
आज अगाडि भेट्नुभयो होइन, के भन्नुभयो त?
मलाई एकदमै खुसी लाग्यो।
अनि पूजादीको काम चाहिँ कस्तो लाग्यो त?
पूजादी पनि म पहिलेदेखि नै अस्ति पनि भेटिरहेको छु, अहिले पनि मनपर्छ मलाई।
मनपर्छ?
राम्रो लाग्यो।
एकदम धेरै के मन पर्यो? के मन पर्यो एकदम धेरै?
एकदम धेरै चाहिँ लास्टको हाम्रो पूजाको चाहिँ सिसको चाहिँ एकदमै लास्टको धेरै मन पऱ्यो कि। पहिला लभ स्टोरी हेरिराखेको होइन, अर्कै अर्कै गेटअपमा हेरिराखेको, अर्कै रूपमा हेरिराखेको, तर यो फिल्म भनेको चाहिँ अर्कै गेटअपमा अर्कै रूपमा उहाँलाई देख्दाखेरि चाहिँ एकदमै प्राउड फिल भयो कि एकदमै राम्रो छ है। खोट लाउने ठाउँ कुनै छैन।
उहाँको पनि धेरै राम्रो छ, उहाँको चाहिँ फर्स्ट फिल्म हो।
हजुर
अब पनि हामीले त अब यो एकचोटि पनि हेर्नलाई हेरिसक्यौँ, तर मन अझै पनि पुगेको छैन, अर्कोचोटि पनि आएर हेर्नेछौँ। र दानवी टू पनि टू आओस्, दानवी टू है, दानवी टू पनि हामी हेर्न पाऊँ।
हजुर
त्यही नै हामीलाई धेरै खुसी लागेको छ उहाँहरूसँग उहाँ फिल्म हेर्नु पाउँदा, उहाँको एक्टर हेर्नु। हामी त म त झन् पहिलेदेखि नै उहाँको फ्यान हो, मलाई थाहा छ है। अहिले आएर कुञ्जन पङ्जनको पनि म फ्यान भएँ अहिले आएर।
हजुर
एकदमै त्यही भएर हामीले सपोर्ट गरेको, एकदमै मनपर्छ, राम्रो लाग्छ, राम्रो एक्टर हो।
मलाई सबभन्दा मनपर्ने पार्ट यही हो कि मलाई माया गर्ने व्यक्तिले होइन जहिले पनि मेरो को एक्टर होस् या जसलाई पनि सपोर्ट गर्छ, तर कुङसाङलाई चाहिँ अति नै धेरै माया गर्नुभएको छ।
त्यही नै हो।
त्यसको लागि चाहिँ एकदमै यहाँ यस्तो छ मेरो
संसार छ।
होइन, मलाई माया गर्ने व्यक्तिले सबैभन्दा कुङसाङलाई माया गर्छ नि, त्यो सबभन्दा ठुलो कुरा हो। त्यही नै हो।
तपाईँहरूलाई यो जोडी चाहिँ कस्तो लाग्यो भनिदिनु न। जोडी चाहिँ
जोडी एकदमै राम्रो जोडी
यो जोडी कस्तो लाग्यो तपाईँहरूलाई? टी-सर्ट देखाइदिनु न, टी-सर्ट पछाडि फर्केर, टी-सर्ट केपी जोडी, पछाडि फर्केर टी-सर्ट देखाइदिनु न।
यता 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 यता
केपी जोडी रे,
तपाईँहरूको
केपी जोडी
अलिकति पोलिटिकल साइड पो आयो त। केपी जोडी, केपी जोडी नयाँ नाम आयो नि त।
नयाँ नाम आयो केपी, किनकि उहाँको
कुङसाङ पूजा त हो नि।
राम्रो छ त।
कुञ्जन उहाँको पूजा भएको भएर केपी भयो क्या, उहाँको कुञ्जन र पूजा केपी जोडी भयो। किनकि हामीले चाहिँ अब छुट्याएनौँ, उहाँ पनि हाम्रो पहिल्यैदेखि मलाई थाहा छ, पहिल्यैदेखि फ्यान हो हामी होइन। त्यसपछि उहाँ आउनुभयो अनि उहाँको पनि फ्यान भयो र हामीले दुवैजनाको सपोर्ट गऱ्यौँ।
फेरि नेक्स्ट टाइम पनि यस्तै यस्तै गर्दै खुसी हुँदै अगाडि
अब सँगै देख्न पाऊँ,
एकदम धेरै धेरै धन्यवाद।
बढ्दै जाउँ।
सँगै देख्न पाऊँ के अझै पनि।
र आज त सोचेको भन्दा बढी के, सोचेको भन्दा बढी। म त फेरि अब अर्को हप्ता बिदा मिलाएर अर्को स्याटरडे फेरि हेर्छु।
फेरि
र तपाईँहरूलाई एउटा प्रश्न म एड गरिहाल्छु ल, थोरै तपाईँहरू पनि अलिकति अगाडि आइदिनु होला प्लिज होइन, सबैजना फ्रेममा अटाइदिनु होला सकेसम्म। र तपाईँहरूलाई चाहिँ के धेरै जसो के आरोप लाग्छ भने पूजाजीले आफै बोलाएर तपाईँहरू आउनु भएको हो भनेर पनि आज धेरै कमेन्ट सेक्सनमा आइरहेको थियो होइन, के हो खास?
यो यो झुटो,
म पोखराबाट है, म चाहिँ पोखराबाट आएको हो।
म सर्लाहीबाट आएको, हामी यहाँ काठमाडौँको कोही पनि छैनौँ, आफै टिकट काटेर
हजुर, तपाईँहरू आफै टिकट काटेर हेर्नु भएको हो?
त्यस्तो केही छैन।
हेर्न आएको।
हामी पूजाजीलाई आज यहाँ भेट्यौँ, नत्र हामी कतैबाट छैन, फिल्ममा मात्रै देख्ने हो।
हजुर,
भेट्नु पाएँ, हक गर्नु पाएँ, हक पनि गरेँ।
यति टाढा टाढादेखि आएको हो, काभ्रेदेखि होइन, यति टाढादेखि हेरिरहेको हो होइन। धेरै
सानो बच्चाहरू पनि। नानु कस्तो लाग्यो फिल्म?
राम्रो।
पूजा शर्मा को हो? को पूजा शर्मा फिल्मको
देखाइदिनुहोस् त।
नानु म चाहिँ को?
माया गरिदिनु त पूजाजीलाई माया
कपी गरिदेऊ।
मलाई खै त मलाई।
अनि दानवीजी कस्तो लाग्यो त? दामी लाग्यो? एक्सन कस्तो लाग्यो? फाइट कस्तो लाग्यो?
राम्रो।
ठुलो भएर दामी हुने हो भन,
सानो नानीले ढिसिम ढिसिम गरौँ त। म पछि ठुलो
नानीले ढिसिम ढिसिम गरौँ न एकचोटि, ढिसिम ढिसिम गर्नुहोस् न एकचोटि, ढिसिम ढिसिम गरिदिनुहोस् न
ढिसिम म ठुलो भएर दानवी ढिसिम ढिसिम
कसो गर्ने?
एकचोटि।
गरिदियो।
कसरी ढिसिम ढिसिम गर्नुहुन्छ हेरौँ न त एकचोटि,
कसरी ढिसिम ढिसिम गर्ने?
हेरस्टाइल हेर्नु त पूजाजी।
एकचोटि ढिसिम ढिसिम भनेर ढिसिम ढिसिम गर्ने ल त। 1 2 3 ल भनेको खै त, ढिसिम ढिसिम भनेको खै त।
ल पूजाजी, अब यो हेयरस्टाइल तपाईँले भोलि गर्नुपर्ने हुन्छ है, यस्तै दानवीकै
भोलि म त्यही भएर हिँड्ने, होइन म भोलि दानवी भएर हिँड्ने हो।
है। हजुर, र हुन्छ नि तपाईँहरूलाई पूजा शर्मा यति हुन्छ नि माया गर्नुको कारण चाहिँ के हो? तपाईँहरूले एकदमै धेरै माया गर्नुको रिजन चाहिँ के हो? के देख्नुहुन्छ उहाँमा?
माया गर्नुको कारण चाहिँ उहाँ एउटा चञ्चले स्वभावको हुनुहुन्छ, बच्चा टाइपको हुनुहुन्छ, एकदमै धेरै गर्नुहुन्छ।
हजुर हजुर
कुनै पनि छोरी मान्छे एक्टरले यहाँसम्म पुग्न सक्दैन। उहाँले यति प्रगति यति गर्नुभएको छ, एकदमै सानैदेखि स्ट्रगल गरेर दुःख गरेर यहाँसम्म आउनुभएको छ। कति दुःख गर्नुभएको छ उहाँलाई मात्रै थाहा छ कि होइन, कि भगवान्लाई थाहा छ कि उहाँलाई थाहा छ होइन। भन्नेहरूले त माथि गयो भनेर सबैले खुट्टा तान्नेहरू त धेरै हुन्छन्, तर जो पनि हुन्छ होइन, उहाँले यतिसम्म गर्नुभएको छ।
जो पनि हुन्छ होइन, उहाँहरूको पछि
हामीले देखेको छौँ, हामी सानैदेखि भन्नाले हामी त पहिल्यैदेखि हो, धेरै वर्ष भइसक्यो उहाँको फ्यान भएको है, उहाँलाई सपोर्ट गर्दै आएको धेरै भइसक्यो पहिल्यैदेखि। अहिले उहाँ पनि जोडिनु, जोडिनु भएको भएर उहाँको पनि फ्यान भयो। अहिले चाहिँ धेरै मनपर्छ, जस्तो रियालिटी उहाँको छ नि बाहिर, जस्तो उहाँ हुनुहुन्छ नि त्यस्तै देखाउनुहुन्छ क्या बाहिर, त्यही भएर पनि उहाँलाई धेरै मनपर्ने कारण मन
मन रूप पनि त्यही के,
हजुर
चाहिँ एकदमै कमलो छ।
बेहुराली पनि त्यही, बानी पनि त्यही, धेरै राम्रो के।
हजुर, यता त्यही त तपाईँहरूले पनि भन्दै हुनुहुन्थ्यो किन मनपर्छ खास पूजा शर्मा एकदमै मन पर्नुको कारण चाहिँ?
पूजा शर्मा चाहिँ यस्तो हो भने अब सानैदेखि होइन दुःख पार्नुभयो, अलिकति ठुलो हुनुभयो, झन् दुःख पाउनुभयो। यति एउटा मान्छेले कसैले पनि फिल्म इन्डस्ट्रीमा गर्न सक्दैन। अरू पनि हिरोनी हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मान गर्छु, तर पूजा शर्मा जस्तो अलिक एक्सन भएको फिल्म अहिले पनि उहाँले हिम्मत गरेर गर्नुभयो।
भएन
उहाँले जस्तो सक्नु भएन, तर उहाँकै जस्तो अरू उहाँको जस्तै गर्न पाउनुभयो।
पनि हिरोइनले गर्छ।
त्यही भएर उहाँलाई हामीले सम्मान गरेर हामी धेरै टाढाबाट आएको छु क्या। त्यही भएर बब्बाल बनेको छ फिल्म चाहिँ यस्तो बब्बाल।
हस्, thank you, thank you. अब पूजाजीहरूसँग
Thank you so much. Thank you, thank you so much.
दिदी अलिकति साइड हट्नु न।
धेरै धेरै धन्यवाद सबैलाई। सबैलाई पाउन गाह्रो हुन्छ होइन।
यहाँ देख्न सक्नुहुन्छ
Thank you so much.
पूजाजीले आफ्नो गिफ्ट चाहिँ खोल्दै हुनुहुन्छ र पूजाजीको जुन उहाँहरूले गिफ्ट दिनुभयो यो भित्र के छ हामी त्यो हेर्न एकदमै एक्साइटेड छौँ। फ्यान्सहरूले यति मायाले चाहिँ गिफ्ट लिएर आउनुभएको छ आज दानवीर रिलिजको पहिलो दिन। कुन्साङजीले त आफ्नो गिफ्ट हेरिसक्नुभयो, अब पूजाजीको पालो। हेरौँ यो गिफ्ट ऱ्याप।